नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा बिजनेस हेडलाइन्स। बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण स्वदेशी लगानीमै गर्ने निर्णय। राष्ट्रिय गौरवका आयोजनामा समावेश बुढी गण्डकीमाथि निरन्तर निगरानी भने आवश्यक। भारतीय सरकारले प्याजको निर्यात मूल्य प्रति टन 850 अमेरिकी डलर तय गर्दा नेपाली बजारमा प्याजको अभाव हुने। प्याजको मूल्य वृद्धिमा अंकुश लगाउँदै भारत सरकार। बुटोल पावर कम्पनीले निर्वाचनपछि सर्वसाधारणको लागि पब्लिक सेयर AFPO जारी गर्दै बीपीसीले 2 अर्ब 4 करोड 45 लाख रुपैयाँ बराबरको FPO ल्याउने तयारी। 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने दक्षिण कोरियाको ऋण लगानीमा 131 किलोमिटर लामो प्रसारण लाइन सञ्चालनमा। र किसानहरू खेतबारी जोत्नका लागि आधुनिक हाते ट्र्याक्टरको प्रयोगमा आकर्षित। लमजुङका कृषकहरू आधुनिक कृषि प्रविधितर्फ अग्रसर हुँदै। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विवादमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण अन्ततः सरकारले स्वदेशी लगानीमा नै गर्ने निष्कर्षमा पुगेको छ। चिनिया कम्पनी गेजुवासँगको ठेक्का प्रक्रिया रद्द गरेपछि आयोजनाको विषयमा देखिएको अन्यलतालाई चिर्दै सरकारले विद्युत प्राधिकरणलाई नै ठेक्का जिम्मा दिने पक्का भएको छ। जनताबाट उठाइएको पूर्वाधार कर विदेशी कम्पनीलाई जाने विभिन्न आंकलनका बीच र विदेशी कम्पनीको नेपालको गौरवशाली आयोजनामा देखिएको चासोलाई चिर्दै सरकारले 8 वर्षमा निर्माण सक्ने लक्ष्यका साथ बुढी गण्डकी आयोजनाको जिम्मा प्राधिकरणलाई सुम्पिएको छ। तर प्राधिकरणको हालसम्मको पृष्ठभूमिप्रति भने जनता आशावादी भए पनि निराशा नै छन्। एक रिपोर्ट।
सरकारको निर्णयसँगै नेपाली जनतामा खुसी छाएको छ। नेपालको पानी जनताको लगानी भन्दै सुरु भएको आयोजना निर्माणको जिम्मा विदेशी कम्पनीलाई दिँदा रुष्ट भएका जनताले अब निर्माण स्वदेशी लगानीमा नै हुने भएपछि दङ्ग छन्। यसअघि सरकारले चिनिया कम्पनी गेजुवासँग ठेक्का प्रक्रिया रद्द गरेपछि रुष्ट बनेका राजनीतिक दलहरूले केही दिन आयोजनाको विषयलाई नै मुद्दा बनाएका थिए। त्यही आडमा एकअर्का बीच जुहारी समेत गरेका दलहरूले अब स्वदेशी लगानीमा नै आयोजना निर्माण हुने भएपछि सबै मौन छन्, जसलाई शुक्रबार बसेको मन्त्री परिषदले निर्णय गर्दै लगानीको खाका निर्माण गर्ने जिम्मा राष्ट्रिय योजना आयोगलाई सुम्पिएको छ।
नेपालको ऊर्जा क्षेत्रको विकास को दृष्टिकोणबाट ऐतिहासिक निर्णय आजको मन्त्री परिषदको बैठकले गरेको छ। नेपालमा जलाशयमा आधारित विद्युत आयोजना अत्यन्तै कम छ। कुलेखानी आयोजना एउटा मात्रै यो जलाशययुक्त आयोजना हो र नेपालको दीर्घकालीन ऊर्जा क्षेत्रको विकासको दृष्टिकोणबाट जलाशययुक्त आयोजनालाई उच्च प्राथमिकता दिनुपर्छ भन्ने सरकारको नीति रहँदै आएको छ।
यता यही विषयमाथि भारतीय सञ्चार माध्यमहरूले समेत टिप्पणी गरेका थिए। चिनिया कम्पनीसँग निर्माणको जिम्मा भारतले पाउने जिकिरका साथ समाचार सम्प्रेषण गरेकाहरूलाई समेत सरकारको निर्णयले ठूलो धक्का पुर्याएको होला नै। यद्यपि विभिन्न आशंकालाई चिर्दै अन्ततः जलविद्युत आयोजना निर्माण सरकारले स्वदेशी लगानीमा नै निर्माण गर्ने विषयले सरकारको यो निर्णयको प्रशंसा समेत भएको छ। 3 खर्ब रुपैयाँ लाग्ने 1200 मेगावाट क्षमताको आयोजनाको सम्पूर्ण लगानी चिनिया कम्पनीले गर्ने उल्लेख गरिएको थियो। अझ आयोजना नेपाल सरकारले नै बनाउने भन्दै त्यसका लागि जुटाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर समेत गत वर्षदेखि उठाएपछि निकै मर्माहत भएका नेपालीहरूले अब भने 8 वर्षको समयमा आयोजना निर्माण हुने आश गर्न पाउने भएका छन्। तर प्राधिकरणले जिम्मा पाएका योजनाहरूको समेत काम समयमा सम्पन्न नभएको पृष्ठभूमि छर्लङ्ग छ नै। चमेलिया जलविद्युत आयोजना निर्माणमा नै लामो समय खर्च गरेको प्राधिकरणले बुढी गण्डकी आयोजना निर्माण समेत तोकेको समयमा सम्पन्न हुनेमा आशंका भने यथावत छ। त्यसैले राष्ट्रिय गौरवका आयोजनामा समावेश बुढी गण्डकीबारे निरन्तर प्रयास जारी राख्न आवश्यक देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
छिमेकी राष्ट्र भारतले प्याजको न्यूनतम निर्यात मूल्य तोकेको छ। प्याजको मूल्य वृद्धिमा अंकुश लगाउँदै भारतीय सरकारले प्याजको निर्यात मूल्य प्रति टन 850 अमेरिकी डलर तय गर्दा नेपाली बजारमा प्याजको अभाव हुने देखिएको छ।
छिमेकी राष्ट्र भारतले प्याजको न्यूनतम निर्यात मूल्य तोकेको छ। प्याजको मूल्य वृद्धिमा अंकुश लगाउँदै भारतीय सरकारले प्याजको निर्यात मूल्य प्रतिटन 850 अमेरिकी डलर तय गर्दा नेपाली बजारमा प्याजको अभाव हुने देखिएको छ। भारतीय बजारमा प्याजको आपूर्ति बढाउन र मूल्य वृद्धि नियन्त्रण गर्न भारतले निर्यात मूल्य तोकेको छ। यसरी भारतले 81 निर्यात मूल्यमा नयाँ रणनीति अपनाउँदा नेपाली बजारमा प्याजको आयात कम हुँदै गएको व्यापारीहरूले बताएका छन्।
भारतमा प्याज उत्पादन कम भएको किनभने अस्ति पानी परेर गर्दा नयाँ प्याज फसल कमजोर भयो, त्यही भएर तपाईँको यसले प्याज दाम बढ्या हो। रोक्ने कुरामा के छ भन्दाखेरि रोक्या होइन, त्यो ड्युटी चार्ज बढाएको $700लाई $850 ड्युटी चार्ज गरेर प्रायः नेपाल पनि विदेशमै पर्छ, त्यो हिसाबले रोक्या होइन। एक दुई दिन त्यो झन्झिटलो काम हो, सहज त सहजै हुन्छ, एक दुई दिनमा सहज भएर आउँछ।
कालीमाटी फलफूल तथा तरकारी बजारमा भारतबाट प्याज आयात गर्दै आएका व्यापारीहरूले शुक्रबारदेखि प्याजको आयात हुन नसकेको गुनासो पोखेका छन्। उनीहरूले निर्यात दरमा भारतले लगाएको अंकुशको कारणले नेपाली प्याजको बजार पनि प्रभावित हुने बताएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले नेपालमा 95% प्याज भारतबाट आयात हुने गरेको जनाएको छ। समितिका अनुसार हाल कालीमाटी बजारमा प्याजको मूल्य प्रति किलो 68 रुपैयाँ रहेको छ। एक महिनामा प्याजको मूल्य प्रति किलो 15%ले महँगिएको हो। $850 प्रति टन भन्दा कम भाउमा प्याजको निर्यात गर्न नपाइने भएपछि आयातकर्ताहरू मर्कामा परेका छन्। व्यवसायीहरूले अबदेखि भारतबाट ल्याउने प्याज महँगो हुने भएपछि नेपाली बजारमा प्याजको मूल्य बढ्ने देखिएको बताएका छन्।
बुटवल पावर कम्पनीले निर्वाचनपछि सर्वसाधारणको लागि पब्लिक सेयर एफपीओ जारी गर्ने भएको छ। कम्पनीले प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचन लगत्तै एफपीओ जारी गर्न लागेको हो।
सरकारी लगानी समेत रहेको बीपीसीले 2 अर्ब 4 करोड 45 लाख रुपैयाँ बराबरको एफपीओ ल्याउने तयारी गरेको हो। कम्पनीले सेयर निष्कासनका लागि लक्ष्मी क्यापिटल र एनएमबी क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको जनाएको छ। प्रति कित्ता 501 रुपैयाँ प्रिमियम मूल्यमा 40,81,000 कित्ता एफपीओ ल्याउन सुरु गरेको कम्पनीले जनाएको छ। यसअघि बुटवल पावर कम्पनीले धितोपत्र बोर्डमा प्रति कित्ता 518 रुपैयाँमा एफपीओ निष्कासन गर्ने प्रस्ताव गरेको थियो। बोर्डले स्वीकृति दिने काम अन्तिम चरणमा पुगेको र चुनाव सम्पन्न भए लगत्तै एफपीओ निष्कासन हुने कम्पनीले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा बीपीसीले 65 करोड नाफा गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा कम्पनीले 7 करोड 22 लाख रुपैयाँ नाफा गरेको जनाएको छ।
30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने बलाच अत्तरिया 132 केभी प्रसारण लाइन सञ्चालन भएको छ। दक्षिण कोरियाको ऋण लगानीमा तयार 131 किलोमिटर लामो प्रसारण लाइन सञ्चालनमा आएको हो।
कैलाली स्थित अतरिया ग्रिडको विद्युत प्रवाह गरेर प्रसारण लाइन र सबस्टेशन सञ्चालनमा आएको छ। चमेलियाबाट विद्युत उत्पादन सुरु गर्नुअघि प्रसारण लाइन तयारी अवस्थामा राख्न सञ्चालन गरिएको हो। चमेलियाबाट परीक्षण उत्पादन सुरु भएको दिनदेखि नै यो प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा जोडिने प्राधिकरणले जनाएको छ। प्रसारण लाइन तयार भएपछि अहिले वैकल्पिक रूपमा 33 केबी लाइनमा जोडिएको 8.5 मेगावाटको नौगाड जलविद्युत केन्द्रको विद्युत जोड्न आवश्यक प्रक्रिया पूरा गर्न अपी पावर कम्पनीलाई पत्राचार गरिएको थियो। बलाच अतरिया महाकाली करिडोरलाई उत्तर दक्षिणमा जोड्ने पहिलो र एकमात्र प्रसारण लाइन हो। प्रसारण लाइनको डबल सर्किट टावर निर्माण गरिएको भए पनि अहिले सिंगल सर्किट लाइन मात्र जडान गरेर सञ्चालन गरिएको छ। डबल सर्किट लाइन जोड्ने काम चालु आर्थिक वर्षभित्रै सुरु गर्ने प्राधिकरणको तयारी छ। यो प्रसारण लाइन सञ्चालन भएपछि चमेलिया सहित निजी क्षेत्रले निर्माण गरिरहेको 200 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोड्न बाटो खुलेको छ। प्रसारण लाइनमा चमेलिया सहित 86 मेगावाटको चमेलिया 36 गाड, 40 मेगावाटको माथिल्लो चमेलिया, 8.5 मेगावाटको नौगाड र 54 मेगावाटका कालङगाडका आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा जोडिनेछ।
नेपालमै पहिलो पटक रोबोटले सेवा दिने रेस्टुरेन्ट सञ्चालनमा आएको छ। काठमाडौँको खिचापोखरी स्थित पिपल्स प्लाजामा खोलिएको सो रेस्टुरेन्टमा ग्राहकको अर्डर अनुसार रोबोटले खानाका परिकार पस्किनेछ।
नेपालमै पहिलो पटक रोबोटले सेवा दिने रेस्टुरेन्ट सञ्चालनमा आएको छ। काठमाडौँको खिचा पोखरी स्थित पिपल्स प्लाजामा खोलिएको सो रेस्टुरेन्टमा ग्राहकको अर्डर अनुसार रोबोटले खानाका परिकार पस्कनेछ। रेस्टुरेन्ट परिसरमा एक कार्यक्रमको आयोजना गरी रेस्टुरेन्टका सञ्चालक तथा प्रबन्ध निर्देशक रञ्जित शाहले करिब 2 करोड रुपैयाँको लगानीमा सञ्चालन गरिएको जानकारी दिनुभयो।
अभिनेता सौगात मल्ल र बेनिसा हमालद्वारा संयुक्त रूपमा रिबन काटी सो रेस्टुरेन्टको औपचारिक रूपमा शुभारम्भ गरियो। तीनजना दाजुभाइको संयुक्त प्रयासमा सञ्चालनमा आएको यस रेस्टुरेन्ट नेपालमा पहिलो पटक रोबोटले सेवा दिने सञ्चालक शाहले जानकारी दिनुभयो। साथै 21औं शताब्दीमा विज्ञानले उल्लेखनीय आविष्कारहरू गरी मानव जीवनलाई सहज, छिटो र छरितो बनाउँदै गएको अवस्थामा रोबोटले सेवा दिने रेस्टुरेन्ट खोलेको आयोजकले जनाएको छ। विगत एक दशकदेखि रेस्टुरेन्ट व्यवसायमा अनुभव बटुलेका शाहले रेस्टुरेन्टमा फास्ट फुड कुजिन अन्तर्गत crispy fried chicken, grilled chicken, burger र हटडग लगायत परिकार पस्कने कुरा बताउँदै आयोजकले विश्वका अन्य मुलुक जस्तै नेपालमा पनि यस खालको प्रविधिबाट व्यवसाय सञ्चालनमा ल्याएको बताएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। इटहरी उपमहानगरपालिकामा बल्ब खरिदमा भएको अनियमितताको छानबिन गर्न उपमहानगरपालिकाले 7 सदस्यीय समितिको गठन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेतले छानबिन थालेपछि उपमहानगरपालिकाको कार्यपालिकामा बसेको आकस्मिक बैठकले छानबिन समितिको गठन गरेको हो।
समितिले 2 साताभित्र छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्ने इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले जानकारी दिनुभयो। उपमहानगरपालिकाको लेखा समितिका संयोजक दीपक गौतमको संयोजकत्वमा 7 सदस्यीय समिति बनाएको हो। समितिले 2 साताभित्र प्रतिवेदन सार्वजनिक गर्नेछ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा इटहरी उपमहानगरपालिकाका मेयर चौधरीले अघिल्ला कार्यकारी अधिकृत सागर मिश्रले सरुवा भएर जाँदै गर्दा 70 लाख बढी निकासा गर्दा यो प्रकरण देखिएको जानकारी दिनुभयो। उहाँले आफूहरूलाई समेत थाहै नदिई जिन्सीले सामान ल्याएको र लेखाले भुक्तानी दिएको जिकिर पनि गर्नुभयो।
अब यसमा जो दोषी देखिन्छ, रित प्रक्रिया पुर्याउनु पर्ने यी सबै कुराहरू नैतिक हिसाबले मैले पनि मिल्दैन, तर मैले भने कि प्रचलित ऐन कानुन संविधान स्थानीय तह सञ्चालनले चाहिँ व्यवस्था गरेको के बजेटको सीमाभित्र रहेर खर्च गर्ने अख्तियार कार्यकारी अधिकृत अहिलेको प्रशासकीय अधिकृतलाई हुन्छ। त्यसकारण रित नपुगिकन खरिद इत्यादि गरेको छ भने चाहिँ त्यो जिम्मेवार पनि के उहाँ नै हुने होला।
बल्ब खरिदमा भ्रष्टाचार भएको भन्दै सप्रमाण सञ्चार माध्यममा आएको एक सातापछि अख्तियारमा उजुरी परेपछि मात्र अख्तियारले छानबिन अघि बढाएको थियो। अख्तियारले खरिद प्रक्रियाका कागजातको प्रतिलिपि लगेपछि मात्र उपमहानगरपालिकाले यो विषयमा आधिकारिक धारणा सार्वजनिक गरेको हो। बल्ब प्रकरणको विषयमा अख्तियारको छानबिन लम्बिए पनि 2 साताभित्रै नगरवासीलाई जवाफ दिनको लागि समिति बनाएको इटहरी उपमहानगरपालिकाका उपप्रमुख लक्ष्मी गौतमले बताउनुभयो।
हामीले अख्तियारले आफ्नो ढङ्गले छानबिन गर्छ, त्यसलाई हामी कुनै हिसाबले असहयोग गर्ने होइन, हामीले सहयोग गर्ने भन्ने हामीले सर्वसम्मत रूपमा आजको बैठकमा पारित गरेका छौँ। अख्तियारलाई सहयोग गर्दै हामी आफ्नो ढङ्गले फेरि छानबिन पनि आफू पनि आन्तरिक रूपमा हामी छानबिन गर्ने भन्ने विषय हो। अब सिएफएलको विषय उठेको हुनाले अख्तियारले सिएफएलको विषय मात्रै छानबिन गर्छ या अरू ओभरअल विषय छानबिन गर्छ, त्यो हामीलाई थाहा छैन, त्यो अख्तियारको कुरा हो। उसको विषयलाई हामीले प्रश्न पार्ने विषय भएन। तर हामी यो छानबिन समितिले हामी तमाम विषयहरू छानबिन गर्छौँ।
उपमहानगरपालिकाले बल्ब लगायत जिन्सी खरिद गर्दा टेन्डर आह्वान नगरी खर्च गरेको र भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियारले सो विषयमा छानबिन सुरु गरिसकेको छ।
म्याग्दीमा नक्कली नोटको कारोबार गर्ने गिरोह सक्रिय हुन थालेका छन्। एक हप्ताको अवधिमा ब्याङ्क तथा वित्तीय संस्था, किराना पसल लगायत दैनिक कारोबार हुने पसलमा छ्याप छ्याप्दै नक्कली नोट देखिन थालेको छ।
म्याग्दीमा नक्कली नोटको कारोबार गर्ने गिरोह सक्रिय हुन थालेका छन्। बैंक तथा वित्तीय संस्था, किराना पसल लगायत दैनिक कारोबार हुने पसलमा नक्कली नोट देखिन थालेपछि गिरोह सक्रिय हुन थालेको रहस्य खुलेको हो। सदरमुकाम बेनी स्थित 3वटा सहकारीका ग्राहक, बजार प्रतिनिधि, ठूला वित्तीय संस्थाका बन्डलमा समेत नक्कली नोट देखिन थालेपछि बेनीमा गिरोह सक्रिय रहेको अनुमान गरिएको छ। बजारमा बढी भिडभाड हुने र धेरैजनासँग एकैसाथ कारोबार हुने व्यस्त ठाउँहरूमा नक्कली नोटको प्रयोग देखिएको छ। बेनीमा ठूलो मात्रामा नक्कली नोट भित्रिएको अनुमान गरिएको छ। दशैं तिहार आसपासको समयमा देखिएको नक्कली नोट जुवाको खाल, हाट बजार, मजदुरलाई ज्याला दिँदा, गाउँघरमा खसी बोका खरिद, लागु औषधको कारोबारी, निर्वाचनमा मतदाताको मत खरिद लगायत विभिन्न माध्यमबाट जिल्लामा भित्रिएको हुन सक्ने भन्दै सतर्कता अपनाउन अनुरोध गरिएको छ। नक्कली नोटलाई थप अनुसन्धानका लागि पठाउने प्रणाउ वसुन्धरा खड्काको भनाइ छ। नेपालको अर्थतन्त्रलाई अस्तव्यस्त र आपराधिक गिरोहको सक्रियता बढ्ने भएकाले पनि नोटका बारेमा जानकारी गराउन प्रहरीले अनुरोध गरेको छ। सहकारीमा कार्यरत बजार प्रतिनिधिलाई ग्राहकले दैनिक बचतमा जम्मा गर्न दिने, वित्तीय संस्थामा समेत भेटिएको नक्कली नोटलाई मुचुल्का गर्नुपर्नेमा सक्कलीसँग बन्डलमा मिसाई पुनः ग्राहकलाई उपलब्ध गराउने, बिजुली, पानी, टेलिफोनको बिल बुझाउनेहरूबाट बजारमा पुग्ने गरेको छ।
अहिले चुनाव नजिकिँदै गरेर हो अथवा के भएर हो, नक्कली नोटहरू ठाउँ ठाउँमा फेला परिरहेको छ। हाम्रो अफिसमा पनि फेला परिसक्यो। यो नक्कली नोट फेला पर्नाले हामीले ग्राहकहरूसँग कारोबार गर्न उनीहरूको विश्वसनीयतामा नै अलि हाम्रो कमजोर हुँदै गइरहेको र हाम्रो कारोबार गर्न नै असजिलो भइरहेको हुनाले यसरी नक्कली नोट फिजाउँदै हिँड्ने हाम्रो कुनै गिरोह छ होला पक्कै। यो गिरोहलाई छिटोभन्दा छिटो हाम्रो सुरक्षा निकायले यसलाई ध्यानमा राखेर यसको कारबाही प्रक्रिया अगाडि बढाउनु पर्यो।
उनले सहकारीमा 500 र 1000 को दुईवटा नक्कली नोट भित्रिएको बताइन्। वित्तीय संस्थामा पुगेको नक्कली नोट पहिचान नहुँदा कर्मचारीले आफ्नो पकेटबाट भरपाई तिर्ने गरेका छन्। विगतमा भारतीय नोट भित्रिने गरे पनि नयाँ नोट परिवर्तन भएपछि भारतीय रोकिएर नेपालीको कारोबारमा गिरोह सक्रिय हुन सक्ने भन्दै निगरानी बढाउन सर्वसाधारणले माग गरेका छन्।
लमजुङका किसानहरू आधुनिक कृषि प्रविधितर्फ आकर्षित हुन थालेका छन्। विगतका वर्षहरूमा खेतबारी खनजोतका लागि गोरुकै भर पर्ने किसानहरू खेतबारी जोत्नका लागि आधुनिक हाते ट्र्याक्टरको प्रयोग गर्दै नयाँ प्रविधितर्फ आकर्षित भएका हुन्।
लमजुङका पहाडी जिल्लाहरूमा अहिले कृषकहरू धान काट्न, कुन्यु लगाउन र दाइँ हाल्न व्यस्त छन्। केही भने खेती थन्क्याएर हिउँदे खेती लगाउने सुरमा जुटिसकेका छन्। उनीहरू खेतबारी जोत्न पनि व्यस्त भइरहेका छन्। हल गोरुको प्रयोग गरेर खेतबारी जोत्ने कृषकहरू अहिले हाते ट्र्याक्टरबाट खेत जोतिरहेका छन्। गाउँमा हली गोरु नपाइने भएकाले पनि किसानहरू ट्र्याक्टरतर्फ आकर्षित भएका हुन्।
गाउँघरतिर चाहिँ एकदमै सिजन चलिरहेको छ, तरकारी बालीहरू लगाउने अनि गहुँ, फापर, तोरीदेखि लिएर सबै तरकारी बालीहरू लगाउने एकदम सिजन चलिरहेको छ। यो समयमा चाहिँ यो हाते ट्र्याक्टर चाहिँ झन् अझै हामीलाई काम गर्नको लागि धेरै सहज बनाइरहेको छ। यो चाहिँ किनभने यसले जोत्दाखेरि चाहिँ अब डल्लो कम्ती आउने र छेउकुनासँग राम्रोसँग जोतिने।
काम छिटो हुने, माटो राम्रो हुने, खर्च पनि कम लाग्ने भएकाले पनि खनजोतका लागि कृषकहरूले हाते ट्र्याक्टर प्रयोग गर्न थालेका हुन्। चलन चल्ती अनुसार हली गोरुको दैनिक ज्याला 1600 रुपैयाँ पर्छ, तर हाते ट्र्याक्टरले जोत्दा एक रोपनी जमिन एक घण्टामै सकिन्छ। ट्र्याक्टरले खनजोत गरेको प्रति घण्टा 1200 रुपैयाँ लिने गरेको छ। यसो हुँदा समय र पैसाको बचत हुनुका साथै उत्पादन पनि राम्रो हुने भएपछि कृषकहरूको रोजाई हाते ट्र्याक्टर नै भएको छ। हाते ट्र्याक्टर चालक गोपाल बहादुर घरतीलाई अहिले खेत जोत्न भ्याइ नभ्याइ छ। उनले यसैबाट मासिक लाखौं कमाउन पनि सफल भएका छन्।
र काम छिटो छरितो पनि होला र उत्पादन नै बढ्ने होला सायद, त्यही भएर होला।
अहिले कतिको व्यस्त हुनुहुन्छ ट्र्याक्टर जोत्नको लागि?
व्यस्त त सधैँ एकदमै व्यस्त, खाना खाने टाइम पनि छैन।
र मासिक कति कमाउनुहुन्छ ट्र्याक्टर, हाते ट्र्याक्टरको उपार्जन?
मासिक भन्नाले अब घन्टाको 1200 दैनिक 4 देखि 5-6 घन्टा भनौँ न।
सहजै ट्र्याक्टर जान सक्ने ठाउँमा ट्र्याक्टर उपयोगी भए तापनि हाते ट्र्याक्टर नपुग्ने ठाउँमा भने लमजुङका किसानहरूले गोरुले नै खनजोत गर्दै आएका छन्। आफूले गोरु पाल्न नछाडेको बताउँदै गोरुले नै खेतबारी खनजोत गर्दै आएको सय फाँटमा खेत जोत्न व्यस्त रहेका किसान कालु तामाङ बताउँछन्। लमजुङको बेसी सहर उदिपुर, सुन्दर बजार, भोटेओडार, पाउँदी, धमिलीकुवा र भोर्लेटार लगायतका किसानहरूले पछिल्लो समय खनजोतका लागि हाते ट्र्याक्टरकै प्रयोग गर्दै आएका छन्। जिल्ला कृषि विकास कार्यालयले पनि किसानहरूलाई अनुदानमा वर्षेनी हाते ट्र्याक्टर वितरण गर्दै आएको छ।
आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सहभागी हुन मुस्ताङवासी घर फर्कने क्रम धमाधम छ। मुस्ताङवासीलाई घर फर्कन उम्मेद्वारहरूले नै यातायातको साधनको व्यवस्था गरिदिएपछि उनीहरूलाई थप सहज भएको छ। उत्साहित देखिएका मतदाताहरू पनि विगतको भन्दा निकै महत्त्वको निर्वाचनमा घर फर्कन पाउँदा खुसी लागेको बताएका छन्।
उपल्लो मुस्ताङको लमाङथाङका पेम्बा गुरुङ घर फर्किए। अत्यधिक जाडो भएपछि पोखरा पुगेका गुरुङ सहित करिब 40 जनाको टोली उम्मेद्वारले व्यवस्थापन गरेको यातायातका साधनमा सडक मार्ग हुँदै बिहिबार गाउँ फर्किएका छन्। पोखराबाट मतदाता सहित आएको टोलीलाई बेनी नगरपालिका 9 घतान स्थित गलेश्वरमा रहेको एक होटलमा खानाको व्यवस्थापन गरिरहेको एक युवाका अनुसार मतदातालाई यातायात सुविधा, खाना बस्न लगायत सार्वजनिक गर्न नमिल्ने सुविधाहरू समेत व्यवस्था गरिएको बताउँछन्। मतदान गरेपछि उहाँहरूलाई पोखरासम्मको यातायातको सुविधा समेत व्यवस्था गरिएको छ। कोखमा दुधे बालक सहित मतदानका लागि हिँडेका मुस्ताङवासीको लर्कोले बेनी जोमसोम सडक खण्डमा समेत भीडभाड देखिन्छ। तल्लो मुस्ताङदेखि माथिल्लो क्षेत्रसम्मका मतदाताहरू अतिथि जस्तै बनेर फर्किएका छन्। निर्वाचनमा सहभागी भइरहेका मतदाताहरूलाई आकर्षित गर्न उम्मेद्वारले समेत काठमाडौँदेखि पोखरासम्मको हवाई टिकटका साथै सवारी साधनको समेत व्यवस्थापन गरेपछि बाध्य भएर गाउँ फर्किएका हुन्।
नेता चाहिँ राम्रो नेता छान्नु पऱ्यो होइन। त्यसपछि चाहिँ उहाँलाई चाहिँ भोट दिएर अनि उहाँलाई चाहिँ हामीले के सम्झाउनु पर्ने कुराहरू के छ भने हामीले चाहिँ समस्या त धेरै छ। सबभन्दा धेरै समस्या मध्ये एउटा नभई नहुने समस्या के छ भने हामीले यो कालीगण्डकीको छुक्साङको यो पुल अनि एउटा यो समरको बिचमा एउटा बाटो छ, जुन बाटो छ त्यो चाहिँ के अवस्थामा छ भने एउटा गाडी पनि छिर्न धेरै गाह्रो छ।
म्याग्दीको सिमाना क्षेत्रमा बस्ने मतदातादेखि चीनको तिब्बतसँग सिमाना जोडिएको छोसेर र छोन्चुपसम्मका मतदाताहरूको अन्तिम टोली शुक्रबार बेलुकीसम्म जिल्ला फर्किने मतदाता व्यवस्थापनमा सहभागी एक कार्यकर्ताको भनाइ छ। जिल्लामा छिट्टै फर्किएका मतदातालाई अन्य दलले समेत आफ्नो पक्षमा पार्न सक्ने सम्भावना रहेकोले पनि म्याग्दीकै होटलमा खाने र बस्नेको व्यवस्थापन समेत गरिएको छ। नेपाली कंग्रेस र नेकपा एमालेका उम्मेद्वारले व्यवस्थापनमै धेरै खर्च गर्ने गरेका छन्। थोरै मतदाता भएकोले पनि मुस्ताङमा धेरै खर्च हुने गरेको छ। व्यक्तिगत रूपमा समेत सम्पन्नशाली उम्मेद्वार र आफ्ना शुभचिन्तकबाट समेत ठूलो आर्थिक सहयोग भएकोले सानो जिल्ला मुस्ताङमा चुनावमा धेरै खर्च हुने गरेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण स्वदेशी लगानीमै गर्ने निर्णय। राष्ट्रिय गौरवका आयोजनामा समावेश बुढी गण्डकीमाथि निरन्तर निगरानी भने आवश्यक। भारतीय सरकारले प्याजको निर्यात मूल्य प्रति टन 850 अमेरिकी डलर तय गर्दा नेपाली बजारमा प्याजको अभाव हुने, प्याजको मूल्य वृद्धिमा अंकुश लगाउँदै भारत सरकार। बुटोल पावर कम्पनीले निर्वाचनपछि सर्वसाधारणको लागि पब्लिक सेयर AFPO जारी गर्दै बीपीसीले 2 अर्ब 4 करोड 45 लाख रुपैयाँ बराबरको FPO ल्याउने तयारी। 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने दक्षिण कोरियाको ऋण लगानीमा 131 किलोमिटर लामो प्रसारण लाइन सञ्चालनमा। र किसानहरू खेतबारी जोत्नका लागि आधुनिक हाते ट्र्याक्टरको प्रयोगमा आकर्षित। लमजुङका कृषकहरू आधुनिक कृषि प्रविधितर्फ अग्रसर हुँदै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।